तपाईँहरूलाई स्वागत छ मेरो यो मिनी भ्लगमा, 100 डेज मिनी भ्लग च्यालेन्जमा तपाईँहरूलाई स्वागत छ। र अहिले भने मैले यो भिडियो चाहिँ किन बनाएँ भने यो हिजो जुन 2083 साल जेठको 14 गते राति परेको भारी वर्षातको कारण कान्तिलोक राजमार्गमा चाहिँ यस्तो विकराल यस्तो जुन घटना घटेको छ यो ठाउँमा तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो पुल बनाउने केएम इन्जिनियर्स एन्ड बिल्डर्स प्रालीबाट चाहिँ यहाँ पुल बनाउने क्रममा यहाँ चाहिँ सामग्रीहरू राखिएको थियो। सबै सम्पूर्ण सामग्रीहरू चाहिँ यहाँ खोलाले बगाएको छ। यो जुन भारी वर्षातको कारणले गर्दाखेरि ठुलो विशाल बाढी आएको कारणले गर्दाखेरि यहाँको ट्र्याक पनि खसेको देख्न सक्नुहुन्छ तपाईँहरू। यो भने बागमती गाउँपालिका वार्ड नम्बर 2 माल्टा बगुवा र भीमफेदी गाउँपालिका 8 को जुन सङ्गम स्थान यो बागमती ब्रिज अर्थात् बागमती पुल किनाराको दृश्य रहेको छ। यो आज एका बिहानको समयमा यहाँ गाडीहरू भने रोकिएर बसिएको छ, किनभने यहाँ एउटा त्रास छ ड्राइभरहरूलाई, यो ट्र्याक खस्यो भने डाइरेक्ट नै तल खोलामा गाडी खस्नेछ। र तपाईँहरूलाई बागमती पुलको अपडेट गराउँदै हामी पुनः फेरि तपाईँहरूलाई भर्याङ डाँडा जुन धेरै नै पहिरो आउने खण्डमा चाहिँ हामी गइकन त्यहाँको चाहिँ जुन तथ्य तपाईँहरू समक्ष राख्न गइरहेको छु। कृपया भिडियोमा अन्त्यसम्म जोडिनु हुन अनुरोध गर्दछु साथीहरू।
तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी ठ्याक्कै यो भर्याङ डाँडाको जुन यो एकदमै पहिरो आउने ठाउँमा चाहिँ हामी अहिले आइपुगेका छौँ। तपाईँहरूलाई यहाँको दृश्यहरू अपडेट गराउनुको लागि। यो चाहिँ अलि पहिलो खण्ड भएको भएर चाहिँ यहाँ खासै त्यस्तो भएको छैन, तर उतापट्टि चाहिँ पहिरो आइरहेछ। सो म तपाईँहरूलाई त्यहाँ गएर नि भिडियो देखाउँछु, साथीहरू आउनु होला है त। फेरि जुन तल हाम्रो बागमती हाइड्रो पावरको पनि हरिबिजोग भइरहेको रहेछ, त्यहाँभित्र पानी पसेछ, ठुलो पानी पसेछ, त्यहाँ पनि सामान के के बगायो होला। ल है, बाफ रे बाफ, त्यहाँ चाहिँ ढुङ्गा पल्टाउँदो रहेछ यार बुढाहरूले चाहिँ यार।
तपाईँहरूले देख्न सक्नुहुन्छ कतिसम्मको जोखिमपूर्ण यो स्थान रहेको छ, यो ठाउँ रहेको छ। सानो पनि यहाँ हावाहुरी चल्ने बित्तिकै पनि यहाँ चाहिँ माथितिरबाट ढुङ्गाहरू, सानो सानो ढुङ्गाहरू खसिरहेको थियो। सो यो बाटोमा बाटो तय गर्दाखेरि अलि विचार गर्नु होला साथीहरू है त।
त्यो चाहिँ उहाँहरूले चाहिँ यस्तो ढुङ्गा पल्टाउँदै हुँदो रहेछ हाम्रो ड्राइभर गुरुहरूले चाहिँ।
यहाँ चाहिँ हाम्रो ड्राइभर गुरुहरूले चाहिँ एकदम बाटो खुलाउनको लागि चाहिँ एकदम सक्दो आफै पनि जस प्रयास गर्दै हुनुहुँदो रहेछ। अनि त्यही क्रममा म पनि उहाँहरूसँग जोडिएर जुन यो ढुङ्गा ठेल्नतर्फ अगाडि बढ्यौँ साथीहरू।
यो ठुलो ढुङ्गा,
यो ढुङ्गा भने हेर्दाखेरि सानो तर यति वेट थियो कि यति भारी थियो होइन, लाइक हामी सबैजनालाई चाहिँ पल्टाउनको लागि चाहिँ अलिकति गाह्रो नै भएको थियो।
यहाँ चाहिँ ठुलो ढुङ्गा एउटा चाहिँ अड्किरहेको छ। पहिलो गाडी सबै छ भन्ने कुराले चाहिँ उहाँले ठुलो ढुङ्गा पल्टाइरहेको छ।
अनि हाम्रो लगातार कोसिस पश्चात बल्ल तल्ल हामीले यो ढुङ्गा पन्छाउनलाई सफल भएको छ साथीहरू।
ल है, ल है, बलराम साथीहरूले अब चाहिँ पल्टाउनुहुन्छ जस्तो लागिरहेको छ देख्दा हेर्दाखेरि होइन। कहिले ठेल्दै हुनुहुन्छ, कतिले ठगिरहनु भएको छ भने यतातिर कतिले चाहिँ एकदमै सबैको लागि राम्रो होस् भनेर
चाहिँ पल्टिनै लाग्यो है, अब पल्टिन लाग्यो है। यसपालि चाहिँ भने साँच्चीकै पल्टिने छ भनेर हामी आशा गरिरहेका छौँ। हाम्रो ज्यारो ढल चाहिँ यता हाँसेर हेर्दै हुनुहुन्छ।
ल है, ल है, ल है, ल है, ल है, ल ल है गाइस, यो चाहिँ सिधै अब तल बागमती खोलामा पुग्नेछ है यो चाहिँ। ल अहिले त एकैचोटि 100वटा 200वटा टुक्रा पो हुँदै गएन। ल ड्राइभर साथीभाइहरूलाई सबैलाई बधाई छ, उहाँहरूले चाहिँ नि गाडी खोल्नको लागि चाहिँ पल्टाइदिनु भएको छ। त्यसमा चाहिँ उहाँहरू एकदम सक्सेसफुल हुनुभएको छ। जेआरबी भ्लग चाहिँ यता आउँदै हुनुहुन्छ है, जेआरबी भ्लग।
हामी चाहिँ त्यहाँको जुन मुख्य ठुलो ढुङ्गा चाहिँ पल्टाउनलाई त्यहाँको ड्राइभर साथीभाइहरूलाई चाहिँ सहयोग गरेर अनि पछाडि फेरि यहाँको ढुङ्गाहरू अलि सारेर चाहिँ हामी पुनः फेरि आफ्नो गन्तव्यतर्फ फर्किन्छौँ साथीहरू।
ल है, अब चाहिँ सानो सानो ढुङ्गाहरू पल्टाउँदै हुनुहुन्छ। भएको छ। ल एकदम ठुलो ढुङ्गा अब त सानो सानो ढुङ्गाहरू पल्टाउँदै रमाइलो पार्दै हुनुहुन्छ।
यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो बर्सात यामको समयमा चाहिँ यो कान्तिलोकपथ राजमार्ग प्रयोग गर्दै हुनुहुन्छ भने अलिकति सचेत रहेर अथवा अलि अपडेट भएर मात्र यात्रा तय गर्नुहोला, किनभने यहाँ तपाईँको सानो गल्तीले गर्दाखेरि
उहाँहरू एकदम सक्सेसफुल हुनुभएको छ गाडी पल्टाउन। मेसिन पनि पल्टिदिनु भएको छ है बहादुर नेपालीहरूले। जेआरबी भ्लग पनि यता सहयोग गर्दै हुनुहुन्छ ढुङ्गा पल्टाउनको लागि। ल जेआरबी भ्लग पनि एकदमै बलवान साथी हुनुहुन्छ, उहाँले पनि ढुङ्गा फाल्दै हुनुहुन्छ, एकदमै सहयोगी मान्छे हुनुहुन्छ।
तपाईँलाई नराम्रो पनि हुनसक्छ, किनभने यहाँ सुक्खा पहिरो अनि बाढी अनि यस्तै यस्तै प्राकृतिक प्रकोपहरू चाहिँ धेरै नै भइरहेको हुन्छ, घटनाहरू घटिरहेको हुन्छ। सो त्यही भएर तपाईँहरूलाई सचेत रहनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
हाम्रो सरले चाहिँ जानुभएको छ, बाटो मिलाउने सरले।
र मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो यो 100 days video challenge mini भ्लगमा चाहिँ तपाईँहरूलाई जोडिनु हुन धेरै धेरै मनैदेखि विनम्र अनुरोध गर्न चाहन्छु।
ल है, ल है।
आजको लागि यति नै। हस्त, धन्यवाद।
ल गाइस, फाइनली बाटो खोलेको छ। मेरो हात यस्तो छ, यहाँ आएर थोरै ढुङ्गा फालेर चाहिँ यस्तो श्रमदान भयो साथीहरू। तपाईँहरू आउनु होला नेक्स्ट टाइम, welcome.